छोरीले आमालाई साथ नदिने, आमा छोरीको सम्बन्ध सकिँदै। आमाको साथमा कोही रहेन, न छोरा रह्यो न छोरी रह्यो, न त श्रीमान नै। बिरामी अवस्थामा एक्लै बस्नु पर्यो, अब सबैले छोडेर गए। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु नयाँ भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भूमिकाले बालकुमारीलाई अबदेखि साथ नदिने। यति बेला आमा बिरामी अवस्थामा छिन्। बिरामीकै अवस्थामा छोडेर छोरी हिँडिसकेकी छिन्। जब आमा छोरी मिलेर भुन्टीलाई मार्ने प्लान बनाएका थिए, दुधमा विष हालेर त्यही दुध आमा छोरीले खाएर बेहोस भएका थिए। हस्पिटल गएर जसो तसो निको भए भुन्टीलाई खुवाउनु पर्ने दुध आफैले खाइदिएका थिए। प्लान असफल भएको थियो। त्यही प्लानलाई लिएर अहिले आमा छोरी झगडा गरिरहेका छन्। दुवै मिलेर बनाएको प्लान असफल भयो। घरमा बुवाले न छोरीलाई न श्रीमतीलाई खान दिइरहेका छन्। घरमा आएदेखि नै भकभकाइराखेका छन्। त्यस्तो प्लान बनाएको असफल भयो। अब यो बनाएको प्लान बुवाले थाहा पाउनुभयो भने मार्नुहुन्छ भन्दै भूमिकाले बालकुमारीलाई भन्छन्, अबदेखि म तपाईँलाई साथ दिन्न, यो सब तपाईँको कारणले भएको हो, तपाईँको कारणले झन्डै म मरेको थिएँ, अब तपाईँको लहलहमा लाग्दैन, मेरो नाम पनि लिने होइन अब भन्दै आमाबाट छोरी रिसाएर अलग भइसकेकी छिन्। आमाले रुँदै छोरीलाई बोलाइरहेकी थिइन्। टोयलेट लग्दिने छोरी भन्दै कति धेरै बेरसम्म रुँदै कराउँदै थिइन्। उता छोरीले सुनिरहेकी थिइन्। रिसले ठुस्स भएर आउँदैन भन्छन्। आमा झन् ठुलो ठुलो स्वरमा भूमिकालाई बोलाउँछिन्। भूमिकाले नसुने झैँ आउँदै आउँदैनन्। भूमिकाले नसुनेपछि भुन्टी आउँछिन्। खाना बनाउँदै गर्दा भुन्टीले सुनिन् र भुन्टी आमासँग आइन्। टोयलेट लगिदिन्, नुहाई धुवाई गरिदिन् अनि खाना पनि खुवाइदिनु भयो। आमा रोइरहेकी थिइन्। भुन्टीले मलाई यति धेरै माया गर्ने रहेछ भनेर अहिले आमा सोचिरहेकी छिन्। त्यति बेला भुन्टीको पेटको बच्चा आमाले नै मारिदियो। त्यही सोचेर अहिले झन् झन् रुन थालेकी छिन्। अब त आमाले पनि म भुन्टीलाई राम्रो व्यवहार गर्छु, अब त मिलेर बस्छु, सबैले छोडेर गए, न साथमा छोरी छिन् न साथमा छोरा छन् न श्रीमान नै, अब त एक्लै बुहारी छिन्, अब त राम्रो व्यवहार गर्छु बुहारीसँग भन्दै आमा भनिरहेकी छिन्।